गुड मर्निङ, नमस्ते and welcome to my channel Beautiful Life। म प्रजिता यहाँलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन टक्राउन चाहन्छु। धेरैजनाले मलाई मेसेज गरिरहनु भएको हुन्छ कि फाउन्डेसन त मैले भनिरहेको हुन्छु BB cream, CC cream, foundation यसलाई डेली युजमा प्लिज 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 प्रयोग नगरिदिनुहोस्, जसले तपाईँको स्किनमा 100% डन्डीफोर, 100% चायापोतो आउँछ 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 आउँछ, नो डाउट। बीबी क्रिम लगाइरहनु भएको छ, सिसी क्रिम लगाइरहनु भएको छ, फाउन्डेसन लगाएर यदि तपाईँ घाममा हिँड्नुहुन्छ भने 100% डन्डीफोर, चायापोतो, अनुहारको समस्या, ट्यानहरू, कालोपन आउँछ आउँछ आउँछ, त्यसमा नो डाउट। सो कहिलेकाहीँ पार्टीमा, विवाहमा, व्रतबन्धमा कतै जाँदै हुनुहुन्छ भने त यहाँले लगाउनु पर्ने हुन्छ, यहाँको दाग धब्बा हुन्छ, छोप्नु पर्ने हुन्छ, लाउनु पर्ने हुन्छ। सो how to apply, कसरी तपाईँले फाउन्डेसन लाउँदा स्किनलाई असर गर्दैन, आज म तपाईँलाई त्यसको बारेमा नर्मल भिडियो, म फाउन्डेसन एप्लाई गर्दिनँ तर कसरी लाउन सक्नुहुन्छ यहाँलाई म देखाउनेछु। र आजको भिडियो मन पऱ्यो भने लाइक तथा सेयर गरिदिनु होला, मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। भोलिको भिडियो मैले यहाँको लागि, आज मसँग सबै सनस्क्रिनहरू छैन, सो दुई तिनवटा सनस्क्रिन ल्याएर चाहिँ हजुरलाई कुन सनस्क्रिन कसरी युज गर्न सक्नुहुन्छ र कस्तो फेमको, कस्तो बेसको सनस्क्रिन चाहिँ लगाउने त्यो म हजुरलाई देखाउनेछु। र मैले यहाँलाई बताइ पनि रहेको हुन्छु कस्तो कस्तो लगाउनुहोस् भनेर। आजको भिडियोमा चाहिँ म तपाईँलाई फाउन्डेसन कसरी लाउँदाखेरि चाहिँ स्किनमा जति असर गर्नुपर्ने हो त्यति गर्दैन भनेर चाहिँ देखाउँदैछु। र फाउन्डेसन लगाएर घाममा हिँड्नु अत्यन्तै घातक हुन्छ स्किनको लागि। तपाईँ इनसाइड पार्टीहरूमा फाउन्डेसन लगाउन सक्नुहुन्छ तर घाममा नहिँड्नुहोला फाउन्डेसन लगाएर। र फाउन्डेसनलाई कसरी एप्लाई गर्न सकिन्छ त्यो म हजुरलाई देखाउँदैछु। फाउन्डेसन एप्लाई गर्नुभन्दा अगाडि अनुहारलाई सफासँग चिसो पानीले वास गर्नुहोस्, त्यसपछि आइसको टुक्राले अनुहारलाई राम्रोसँग रब गर्नुहोस्, त्यसपछि फेस कुल हुन्छ। र यो कुल फेसमा अब डाइरेक्ट फाउन्डेसन एप्लाई गर्ने होइन, सबैभन्दा सुरुमा यहाँले प्राइमर लगाउनु पर्ने हुन्छ स्किनमा। र हजुरसँग प्राइमर छैन, प्राइमर लिन कहाँ जाउँ भन्ने लाग्छ भने एलोभेरा जेल बेस्ट प्राइमरको रूपमा यहाँलाई काम गर्न सक्छ। हजुरले घरमै एलोभेरा जेललाई स्किनमा लगाएर चाहिँ यसलाई प्राइमरको रूपमा युज गर्न सक्नुहुन्छ। प्राइमर जस्तो तपाईँलाई रिजल्ट दिन्छ प्राइमरले, त्यस्तै रिजल्ट दिन्छ एलोभेरा जेलले। सो प्राइमर पनि त्यस्तो लगाएर दिउँसो हिँड्नु त्यस्तो राम्रो होइन स्किनको लागि। तर अब तपाईँले फाउन्डेसन लगाउनुभन्दा अगाडि हामी किन यिनीहरूलाई एप्लाई गर्छौँ भन्दा हाम्रो पोर्सहरू खुल्ला हुन्छ, फेसहरू वास गरेको हुन्छ, पोर्सहरू खुल्ला हुन्छ र डाइरेक्ट तपाईँले फाउन्डेसन लाउनु भयो भने त्यो फाउन्डेसन चाहिँ भित्रभित्रसम्म छिर्छ होइन, पोर्सबाट भित्र जान्छ, त्यसले गर्दा स्किनमा असर गर्छ। तर हजुर प्राइमर लाउनुहुन्छ र मैले सनस्क्रिन लाउनुभन्दा अगाडि पनि मोइस्चराइजिङ क्रिम लाउनुहोस् भनेको हुन्छु नि। रिजन के भने मोइस्चराइजिङ क्रिम केमिकल कम भएको हुन्छ र मोइस्चराइजिङ क्रिम जब लाउनुहुन्छ त्यो भित्रसम्म पुग्छ अनि बाहिरबाट सनस्क्रिन लाउँदा त्यो सनस्क्रिन चाहिँ भित्रभित्र छिर्न पाउँदैन। तपाईँलाई युभिए, युभिबी घामबाट आउने जुन विकिरण हुन्छ त्यसलाई सनस्क्रिनले प्रोटेक्सन गर्छ तर भित्रभित्रसम्म छिर्दैन। सो त्यसरी लगाउनुहोस् भने हुन्छ। सो प्राइमरको रूपमा हजुरले एलोभेराको जेललाई यसरी फर्स्ट फेसमा लगाइदिनुहोस् र यसलाई लगाएर 2 मिनट जति हजुरले एकछिन यसरी मसाज गरिदिनुहोस् र छोडिदिनुहोस्। तपाईँलाई म फाउन्डेसन एप्लाई गर्न सिकाइरहेको छु। मेकअपको भिडियो पनि यस्तै त हो होइन, म हजुरलाई हल्का सिम्पली मेकअप सिकाउनेछु एक दुई दिनमा। खासमा चाहिँ म मेकअप त मैले सिकाएको हो, तर मलाई मेकअप चाहिँ मन पर्दैन। यसरी प्राइमर लगाउनुहोस्। फर्स्ट अफ अल भर्खरै नुहाएको मैले पनि यत्तिकै छु। प्राइमर लगाएर यसलाई एकछिन 2 मिनट जति सुक्न दिनुहोस्। यो 2 मिनट पछाडि हल्का सुक्छ। भिडियो एडिट गरिरहेको छैन, सो म हजुरलाई ब्याक टु ब्याक देखाइरहेको छु है। यसलाई मैले सुक्न दिइनँ, हजुरले यसलाई सुक्न दिनु होला 2 देखि 3 मिनटसम्ममा यो राम्रोसँग सुक्छ। यसले कुल पनि हुन्छ, स्किनमा असर गर्दैन। सो 2 देखि 3 मिनट यसलाई सुक्न दिनुहोस्। त्यसपछि मोइस्चराइजिङ क्रिम लाउनुहोस्। मोइस्चराइजिङ क्रिममा मसँग जोईको छ यो, हजुरले नेचर्सको मोइस्चराइजिङ क्रिमहरू, पोन्ड्सहरूको, लोरियलहरूको लगाउन सक्नुहुन्छ। र मोइस्चराइजिङ क्रिम लिनुहोस् अनि मोइस्चराइजिङ क्रिम लगाउनुहोस्। जहाँ तपाईँले प्राइमर लगाउनुहुन्छ, प्राइमर छैन भने एलोभेरा जेल लगाउनु भयो होइन, अनि त्यसपछि मोइस्चराइजिङ क्रिम लगाइदिनुहोस् यसरी।
कतिलाई एलोभेरा जेल चिटचिट पनि हुनसक्छ, सो प्राइमरी किनेर ल्याउनु होला। कतिलाई एलर्जी हुनसक्छ, चिलाउन सक्छ यो लगाएपछि, अनि मेकअप गरेर दिनभरि चिलायो भने के गर्नुहुन्छ, खनाउँदै बस्नु सिवाय होइन। सो यसरी मोइस्चराइजिङ क्रिम लगाउनुहोस्।
छोड्न छोड्न हो दृश्य।
घाँटीको पछाडि पनि भागमा पनि लगाउनुहोस् यसरी।
उनीहरूलाई कसले सिकाउँछ यस्तो कुरा? बस बोलाएको होइन, बस कसले सिकाउँछ?
मोइस्चराइजिङ क्रिम लगाउनुहोस्। खासमा तपाईँले फाउन्डेसन लगाइराख्नु पनि आवश्यक छैन होइन, तैपनि अब तपाईँलाई यसरी यतिले पनि तपाईँलाई राम्रो देखाउँछ।
यहाँ बस है।
मोइस्चराइजिङ क्रिम लाउनु भयो। अब मोइस्चराइजिङ क्रिमलाई पनि एकैछिन 2-3 मिनट जति सुक्न छोडिदिनुहोस् अनि यसमाथि सनस्क्रिन लाउनुहोस्। ओइल बेसको फेस छ, तपाईँको ओइली स्किन छ भने कहिले पनि 30 एसपिएफको सनस्क्रिनहरू नलाउनुहोस्। 30 एसपिएफको सनस्क्रिन जति हुन्छ त्यो ड्राई बेसको लागि हुन्छ र प्राय तपाईँको 30 एसपिएफकोमा तेल आएको महसुस हुन्छ तपाईँलाई। सो स्याडोको रहेको छ यो ओइली स्किनको लागि एकदम बेटर छ होइन। मेरो पनि ओइल बेसको स्किन हो, नर्मल छ स्किन त, तर पनि ओइली स्किन हो होइन। सो म स्याडोको युज गर्छु। चिलाउने केही पनि छैन, एकदम राम्रो छ। र मेडिकेटेड लाउनुहोस् जहिले पनि। क्रिमको यो लुक्स हेर्नुहोस् होइन, यो वाइट बेसको हुनुपर्छ क्रिम। सो अब हजुरले के गर्नुहोस्, सनस्क्रिन लगाइदिनुहोस्। हामीले प्राइमरको रूपमा एलोभेरा जेल लगायौँ, त्यसपछि मोइस्चराइजिङ क्रिम लगायौँ। अब हामी लगाउँदैछौँ सनस्क्रिन।
लगाउँथे, खेल्थे त एकछिन। अनि चाहिएन।
आज तपाईँलाई कुनै मेकअपमा पार्टीमा जाँदै हुनुहुन्छ भने फाउन्डेसन कसरी लगाउने म हजुरलाई बताइरहेको छु। अनि फाउन्डेसन माथि मात्रै हजुरले कम्प्याक्ट पाउडर चाहिँ युज गर्नुहोला, जसले गर्दा तपाईँलाई स्किन एकदम धेरै गोरो देखाउँछ, लुक्स पनि राम्रो देखाउँछ। फर्स्ट प्राइमरको रूपमा हामीले एलोभेरा जेल लगायौँ, त्यसपछि हामीले मोइस्चराइजिङ क्रिम लगायौँ। मोइस्चराइजिङ पछाडि मैले यहाँलाई सनस्क्रिन लगाएर देखाइरहेको छु। 5 मिनट पछाडि यो फेसमा आफै मिल्छ, सनस्क्रिन जुन छ यो आफै मिल्छ। यसरी सनस्क्रिन यहाँले लगाइदिनुहोस्। यो 5-10 मिनट पछाडि राम्रोसँग सुक्छ सनस्क्रिन। एकछिन मसाज गर्नुभयो भने पनि मिल्छ यो स्किनमा। यहाँ माथि कम्प्याक्ट पाउडर लाउनु भयो भने नि राम्रो हुन्छ हजुरले होइन, फाउन्डेसन लगाइराख्नु पनि पर्दैन। त धेरै दाग धब्बा छ भने हजुरलाई छोप्नु मन लाग्छ नि त होइन, बिबी क्रिम फाउन्डेसनहरू यहाँले लाउनुहुन्छ। र बिबी क्रिम फाउन्डेसन लाउनुभन्दा अगाडि स्किनलाई यति गर्नु चाहिँ नितान्तै आवश्यक हुन्छ है, नितान्त आवश्यक हुन्छ। हजुरले हेर्नुहोस्, यो एकैछिनमा मिल्छ स्किनमा, एकदमै ग्लोइङ रिजल्ट पनि दिन्छ। अब यहाँ माथि हजुरले फाउन्डेसन एप्लाई गर्नुहोस्। यो रहेको छ मसँग म्याटेको फाउन्डेसन। मसँग यो फाउन्डेसन लगाउने छैन, सो म यहाँलाई हातैले अब हजुरले यो फेसमाथि चाहिँ फाउन्डेसन एप्लाई गरिदिनुहोस्। र यो चाहिँ लगाउने हुन्छ, मसँग छैन, सरी, मैले हातैले गरेँ। यसरी सबैतिर र यसलाई ब्लेन्ड गरिदिनुहोस्। मसँग ब्लेन्डर छैन है, सरी, थियो मलाई खासै युज हुँदैन। यसरी गरेर मात्रै फाउन्डेसन एप्लाई गर्नु होला। धेरै बेर छोडिदिनु भयो भने यो अघि सुकिसक्छ होइन। यो धेरै भयो, I don't like foundation साउन्डेसन। र यसरी हजुरले फाउन्डेसन एप्लाई गरिदिनुहोस् स्किनमा। यो कति छिटो मिल्छ यो फाउन्डेसन हातले गर्दा नि ल राम्रो छ, नराम्रो त म त्यति युज गर्दिनँ होइन। यो म्याटको रहेको छ, राम्रो हुन्छ यो फाउन्डेसन। र यो चाहिँ ब्लेन्डरले मात्रै ब्लेन्ड हुन्छ, राम्रो हुन्छ होइन। सो ब्लेन्डर युज गर्नु होला। र मेकअपको फुल भिडियो म यहाँलाई नेक्स्ट टाइम देखाउँछु। अब यो ब्रसहरू चाहिन्छ, हातैले त्यति धेरै मिल्दैन। सो ब्लेन्ड गर्नुहोस्। ब्लेन्डर छैन, मैले हजुरलाई देखाएको मात्रै कसरी लाउनुहोस् भनेर। यहाँले मलाई मेकअपको भिडियो धेरै रिक्वेस्ट गरिरहनु भएको छ, सो म मेकअपको सबै सामान ल्याएर चाहिँ हजुरलाई देखाउँछु ल। यसलाई ब्लेन्ड गर्नुपर्ने हुन्छ। एउटा कपडाले पनि ब्लेन्ड हुन्छ, यो कपडाको सानो टुक्राले राम्रो लाग्छ कि यो नेचुरल जस्तै लाग्छ यो एकछिन। अब यहाँ ब्लेन्डर छैन, मैले केले ब्लेन्ड गर्ने यसरी। अहिले त म मुख धोइहाल्ने हो, म त 5 मिनट पनि लगाउन सक्दिनँ फाउन्डेसनहरू। अब यहाँ माथि हजुरले कम्प्याक्ट पाउडर लाएर अनि चाहिँ मेकअप, आइज मेकअपहरू गर्न सक्नुहुन्छ। खास मेकअप गर्दा फर्स्ट आइज मेकअपहरू गरेर फाउन्डेसन एप्लाई गर्ने हो ब्लेन्डरले है। यो चाहिँ मैले हजुरलाई अब मेकअप त सिकाएर होइन नि त, जस्ट फाउन्डेसन लाउनु अगाडि के गर्ने त्यो मात्रै सिकाइरहेको थिएँ। सो यतिले चल्छ होला जस्तै लाग्यो। हेर्न सक्नुहुन्छ फाउन्डेसन कस्तो नेचुरल एप्लाई हुन्छ कि यो त्यति फाउन्डेसन लगाएको जस्तो पनि देख्दैन, राम्रो छ यो। र हातैले पनि ब्लेन्ड हुन्छ, मिन्स हेर्न सक्नुहुन्छ, हे हातैले पनि ब्लेन्ड हुन्छ। सो अब यहाँ माथि हजुरले कम्प्याक्ट पाउडरहरू युज गर्न सक्नुहुन्छ। म कहिले मेकअपमा आउँदिनँ है, मेकअपमा कहिले मेरो कुनै पनि भिडियो छैन जुन मैले मेकअपमा गरेको होस्। हेर्नुहोस् यो एकैछिनमा आफै नेचुरल ब्लेन्ड हुन्छ। मैले हातैले गरेको छु र पनि यति मजाले भएको छ है। सो यसरी फाउन्डेसन लगाएर अब यहाँ माथि कम्प्याक्ट पाउडर, कन्सिलर के के लाउनु, कन्सिलरहरू के के लाउनुहुन्छ, मेकअप आइज मेकअपहरू गर्नुहुन्छ होइन, चिक्स मेकअपहरू भयो, तपाईँले हाइलाइट्सहरू के के लाउनुहुन्छ एज you विस गर्न सक्नुहुन्छ। तर फर्स्ट प्राइमर, प्राइमर छैन भने एलोभेरा जेल, त्यसपछि मोइस्चराइजिङ क्रिम राम्रो ब्रान्डको, आफ्टर that sunscreen राम्रोसँग एप्लाई गरेर मात्रै फाउन्डेसनलाई यसरी एप्लाई गर्नुहोस्। र जब तपाईँ फाउन्डेसन लगाएर बाहिर जानुहुन्छ, घामबाट एकदमै धेरै स्किनलाई जोगाउनुहोस्। अनि त्यसपछि के गर्नुहोस् भने घर आउने बित्तिकै मजाले स्किनलाई चाहिँ नरिवलको तेल र एलोभेरा जेल मिसाएर सफा गर्नुहोस्। त्यसपछि एलोभेरा जेलले मात्रै 10 मिनट जति स्किनलाई मसाज गरेर छोडिदिनुहोस्। सफा गरेर कुनै न कुनै फेस प्याक लगाउनुहोस्, चिसो पानीमा 5 मिनट चोबेर निकाल्नुहोस् अनि नाइट क्रिम लगाएर सुत्नुहोस्। अनि मात्र हजुरलाई फाउन्डेसनको ज्यादा गहिरो इफेक्ट रहने छैन। कस्तो लाग्यो भिडियो? मन पऱ्यो भने लाइक तथा सेयर गरिदिनु होला। मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। Thanks for watching, love you all, bye bye.